दक्षिणी छिमेकी भारत सीमा विवाद सधैँ किचलो बन्दै आएको छ। चीनसहित सार्क मुलुकमा सीमा किचलोमा अल्झिएको भारत नेपालसँगको सीमा विवादको विषय नौलो त होइन, 60,000 हेक्टर बढी भूमि भारतले मिचेका प्रमाण खबर वर्षौंदेखि आइरहेका छन्। दुई मुलुकबीच सीमा विवाद सल्टाउने उच्चस्तरीय प्रयास नभएको पनि होइन, तर भारतीय शासकहरूको हेपहा नीतिका कारण यो जटिल समस्या हल हुन सकेको छैन। लामो समयदेखि सुस्ता, कालापानी र लिपुलेकको विषय बल्झिँदै आएको थियो। अहिले भारतले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि भारतीय हस्तक्षेप लिपिबद्ध रूपमा अझै बढेको हो भन्न कठिन छैन। 57 वर्ष अघि अतिक्रमित नेपाली औपचारिक रूपमा भारतीय नक्सामा सार्वजनिक भएपछि भारतीय ज्यादती यति बेला थप छताछुल्ल भएको हो। लिम्पियाधुरादेखि कालापानी लिपुलेकसम्मको अतिक्रमित विशाल नेपाली भूमिलाई समेटेर भारतले आफ्नो नक्सा सार्वजनिक गरेको छ। यो नक्सा भारतले कुनै मुलुकले प्रतिक्रिया जनाउँछ या जनाउन्न भनेर जाँच्नका लागि सार्वजनिक गरेको होइन। भारतले नयाँ नक्सा मार्फत नेपाली भूमिलाई औपचारिक रूपमा आफ्नो मुलुकमा गाभ्न र यसको अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नकै लागि यो नक्सा सार्वजनिक गरेको हो। सीमा समस्यालाई सल्टाउन परराष्ट्र सचिव स्तरीय संयन्त्र नबनेको पनि होइन, तर संयन्त्रको बैठक नै नबसी भारतले नक्सा सार्वजनिक गर्नु सार्वभौम मुलुकमाथिको हस्तक्षेप हो।
कालापानी र लिपु मात्रै होइन कि त्योभन्दा पश्चिममा लिम्पियाधुरासम्म हाम्रो जमिन हो। यस्तो किसिमको हाम्रो सरकारको हेलचेक्र्याइँ हो। अब यति हुँदा हुँदै पनि यसरी आफ्नो जमिनको अतिक्रमण भइरहेको कुरा थाहा हुँदा हुँदै पनि विषयवस्तु नउठाउनु हाम्रो सरकारको कमजोरी हो। भारत सरकारले निकालेको नक्साको आधारमा नेपाल सरकारले तुरुन्त भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर स्पष्टीकरण सोध्नुपर्ने, हाम्रो राजदूत दिल्लीमा भएका राजदूतलाई गए भारत सरकार समक्ष यो वास्तविकता के, यो मुद्दा हाम्रो जमिनमाथि हामी दाबी गरिरहेका थियौँ, त्यो स्थितिमा र यसको बारेमा दुवै सरकारले कुराकानी गरिरहेको बखतमा कसरी तिमी निकाल्यौ, यो तिम्रो गलत हो भन्नु सक्नुपर्ने हो।
सन् 2015 को नाकाबन्दीले नेपाल भारत सम्बन्धमा उतार चढाव आयो। दुवै देशबीच सम्बन्ध चिसो बनेको थियो। भूकम्पको बेला आर्थिक युद्धको व्यवहार गरेको भारतले पछिल्लो चरणमा दुवै मुलुकका संयन्त्रले गर्ने कार्य सम्पादनको पर्खाइ नगरी एकतर्फी रूपमा नक्सा सार्वजनिक गरेको छ। नाकाबन्दीले बिग्रिएको सम्बन्ध पछिल्लो समय सुधारिँदै गएको बेला भारतले नेपाललाई फेरि झस्काएको छ। सरकारले यसको कूटनीतिक तवरबाट प्रतिवाद गर्नुपर्ने आवाज तीव्र रूपले उठ्न थालेको छ। सरकारले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति दह्रो कदम उठाउनु पर्ने दबाब सत्ताधारी पार्टीकै नेताहरूले दिइरहेका छन्।
कालापानी क्षेत्रमा रहेका लिम्पियाधुरा र लिपुलेक आफ्नो भूभाग रहेको भनेर भारतीय पक्षबाट जसरी नक्सामा आएको भन्ने उल्लेख छ, यसप्रति नेपाल सरकारले औपचारिक रूपमा नै अस्वीकृति जनाउनुपर्छ। कूटनीतिक माध्यमबाट सम्बन्धित तहमा कुरा गर्नुपर्छ। नेपालभित्र सबभन्दा पहिले त यो नेपाल कम्युनिस्ट पार्टीबाट सञ्चालित सरकार, त्यसको नेतृत्वमा रहेको सरकार भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीको बैठकमा यस सम्बन्धमा छलफल हुनुपर्छ। यससँग सम्बन्धित तथ्यहरू नेपाली जनतालाई जानकारी गराउनुपर्छ र सँगसँगै सर्वदलीय बैठक पनि गर्नुपर्छ। किनभने नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता यो कुनै पार्टी विशेषको कुरा मात्रै हुँदैन, यो सबै राजनीतिक दल सम्पूर्ण नेपालीहरूको सरोकारको विषय हो। त्यसकारण यस सम्बन्धमा सरकारले ढिलो नगरेर पाइला चाल्नुपर्छ।
भारतीय नक्साबारे यतिका दिनसम्म नबोलेको परराष्ट्र मन्त्रालयले मुख खोलेको छ। कालापानी लिपुलेक नेपाली भूमि भएको स्पष्ट पार्दै मन्त्रालयले एकपक्षीय रूपमा गरिने कुनै पनि गतिविधिलाई मान्यता नदिने जनाएको छ। सरकार बोल्न ढिला गर्यो भनेर आलोचना बढेपछि मात्रै मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। ढिलै भए पनि सरकारको आधिकारिक धारणा सार्वजनिक भएको छ, तर बारम्बार हुने भारतीय हस्तक्षेपका आयामहरू रोक्न सरकारबाट कूटनीतिक पहलहरू हुन जरुरी छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।